नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू तपाईहरुलाई मेरो यस च्यानलमा। आज पनि म सदाझैँ रिभ्यू भिडियो लिएर आएको छु बुहारी 121 भाग। यदि तपाईहरु हेर्न छुट्नु भएको छ भने आउनुहोस् मेरो यो छोटो रिभ्यू भिडियो लिएर मनोरञ्जन लिनुहोला। भिडियो सुरुवात गर्नुभन्दा पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने please like, comment, subscribe, share गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै रामचन्द्र बोहरा र बुहारी टेली सिरियलका सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै म यो रिभ्यू भिडियो सुरुवात गर्न गइरहेको छु। राम र रमेशले बिहेको लागि खसी लिएर आउँछन्। दाउरा चिर्न, घर सरसफाई गर्ने काम काका, आमा, कमला र सुशीलाले गर्छन्। कविता परीक्षा दिन सदरमुकाम गएका छन् भने रमा चाहिँ आफ्नो भविष्य बनाउनु पर्छ भनेर सहर मामाको घरमा जाने खोजेका हुन्छन्। कमलाको मितबाले एउटै घरबाट ब्याउला ब्याउली निकाल्नु राम्रो हुँदैन, बरु कमला मेरो पनि छोरी हुन्, मैले कन्यादान पनि दिन पाउने, बरु मेरो घरबाट बिहे गरौँ, तपाईँहरू यहाँबाट जन्ती लिएर आउनु, मेरो घरबाट ब्याउली अन्माएर पठाउँदा के हुन्छ होला सम्धिनीज्यू भनेर सल्लाह गर्छन् कमलाका मित बाले। रमेशले बहिनी रमालाई माछा साह्रै मिठो हुने भएकोले माछा लिएर टुक्राउँदै हुन्छन्। रमा चाहिँ सहर जान ब्याग बोकेर चिटिक्क परेर बाहिर निस्कन्छन् अनि रमेश दाई छक्क पर्छन्। बहिनी कहाँ जान लागेको सहर भन्दा झनै दुःख लाग्छ रमेशलाई। त्यति नै बेला राम टुप्लुक्क आइपुग्छ घरको काम सघाउन बोलाउन, तर रमा सहर जान लागेको देखेर रामले सम्झाउँदै गाउँकै स्कुलमा जागिर मिलाइदिन्छु भनेपछि रमा सहर नजाने हुन्छन्। कैलाशले चाहिँ दाउरा ल्याउने जिम्मा लिएको हुन्छन् र सबै घर छिमेकलाई बोलाएर दाउरा बोक्ने काम गर्छन्। राम पनि साह्रै खुसी हुन्छन्। कमलाको मित बाले म मेरी छोरीलाई कन्यादान गरी अन्माई पठाउँछु मेरै घरबाट भनेर आफ्नो घरतिर कमलालाई लगेर गएकामा कमलाको मित बा भक्ते काजी पनि साह्रै खुसी हुन्छन्। 20 वर्षपछि फेरि मेरो घरमा यस्तो शुभ कार्य गर्न पाइयो भनेर। राम घरबाट नौमती बाजा जन्तीसहित ब्याउली लिन निस्कन्छन् भने उता भक्ते काजीको घरमा पनि बिहेको लागि सबै तयारी गरिरहेका हुन्छन् र कति बेला ब्याउला आइपुग्छ भन्ने भइरहेको हुन्छन्। राम निस्कने बित्तिकै पारिपट्टि भोकोटे पेलेको रामदाईको रतौली खेलेको भनी नाचगान सुरुवात हुन्छ। यतापट्टि रतौली वरमाला सिन्दुर पोते कन्यादान सबै भएर ब्याउली लिएर आउँछन् अनि रामको घरमा आएर आमाको आरती गर्ने बेलामा घुम्टो हटाउँदा अर्कै केटी देखा पर्छ। त्यो देख्ने बित्तिकै सबै छक्क पर्छन्। साथै राम त झनै बेहोस भएर ढल्नै खोज्छन् र माला टोपी सबै भुइँमा फाल्न थाल्छन् र सबै आत्तिन्छन्। अनि किन यस्तो भयो त, अनि भक्ते काजीले किन यस्तो गर्यो र कमलालाई कहाँ पठायो, सबै थाहा पाउनको लागि बुहारी भाग 122 भने नछुटाउनुहोला। हरेक हप्ताको शुक्रबार बेलुका 7 बजे बुहारी अफिसियल च्यानलबाट प्रसारण हुने गर्दछ। यदि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल।